23,50,000 रुपियाँमा यो खरिद गरिएको छ र यो स्मार्ट विद्यालय अन्तर्गत वडा, नगर र विद्यालयले पनि आफ्नो आर्थिक दायित्वहरू वहन गरेर यो सुर्योदय आधारभूत विद्यालयलाई यो गाडी इभी इलेक्ट्रोनिक भेहिकल हो, यो यसलाई चाहिँ विद्युतीय गाडी हामी यहाँ नगरपालिकाको तर्फबाट, वार्डको तर्फबाट हामी हस्तान्तरण गर्दैछौँ।
शिक्षामा लगानी गरे बिग्रिन्न भन्न पनि चाहन्छु म। जबकि शिक्षा भनेको सम्पूर्ण साना बालबालिकाहरू भोलिको हामीभन्दा एउटा योग्य कर्मठ नागरिक उत्पादन गर्नुपर्ने ठाउँ हो। त्यसमा लगानी गर्दाखेरि पक्कै पनि राज्यले न्याय गर्यो भन्ने खालको लाग्छ। त्यसैले न्याय गरेको छ। म वार्ड अध्यक्षजीलाई पनि सम्झिरहन चाहन्छु।
यो विद्यालयको स्कुल भ्यान छ, औपचारिक रूपमा साँचो हस्तान्तरण गरेर यो भ्यान चाहिँ विद्यालयलाई प्रदान गरिदिनु हुन म यस कार्यक्रमका प्रमुख व्यक्तित्व नगर प्रमुख, वडा अध्यक्षज्यू, उपप्रमुखज्यू, कार्यालय प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्छु र ग्रहण गरिदिनु हुन विद्यालयको तर्फबाट निमित्त प्रधानाध्यापक सुभद्रा मेम र निवर्तमान प्रधानाध्यापक जगत सरलाई म अनुरोध गर्छु, अगाडि बढिदिनु हुन अनुरोध
यो विशेष गरेर शिवसताक्षी नगरपालिकाको 10,50,000 हैन, त्यसै गरेर शिवसताक्षी वार्ड नम्बर 5 को 10 लाख वडा सिलिङबाट र विद्यालयको 3 लाख गरेर यो चाहिँ 23,50,000 रुपियाँमा यो खरिद गरिएको छ र यो स्मार्ट विद्यालय अन्तर्गत वडा, नगर र विद्यालयले पनि आफ्नो आर्थिक दायित्वहरू वहन गरेर यो सुर्योदय आधारभूत विद्यालयलाई यो गाडी इभी इलेक्ट्रोनिक भेहिकल हो, यो यसलाई चाहिँ विद्युतीय गाडी हामी यहाँ नगरपालिकाको तर्फबाट, वार्डको तर्फबाट हामी हस्तान्तरण गर्दैछौँ। ल।
त्यसै गरेर यो हस्तान्तरण फारम कार्यालय प्रमुखज्यूबाट प्रदान गरिदिनु हुन म अनुरोध गर्छु र ग्रहण गर्न अहिलेका निवर्तमान प्रधानाध्यापक निमित्त प्रधानाध्यापक सुभद्रा मेमलाई म अनुरोध गर्छु।
धन्यवाद, बधाई बधाई छ, शुभ होस्, विद्यार्थीको सङ्ख्या बढोस्।
नगर भनेको एउटा भान्से हो, जसमा हाम्रो 2 वर्ष अगाडि चाहिँ हाम्रो मेयर साहबले विद्यार्थीसँग मेयर कार्यक्रममा 15 लाख भन्नुभएको थियो, तर एउटा भान्सेको पीडा भान्सेलाई थाहा हुन्छ, सबैतिर बाँड्दै गर्दाखेरि त्यति पुगेन। यो 10,50,000 पनि एकदमै ठुलो राहत हो हामीलाई र यस्ता कामहरू फेरि पनि अगाडि बढिरहन् हातहरू र हाम्रो विद्यालय पनि विद्यार्थी सङ्ख्या एकदम बढाएर लानेछौँ भन्ने अपेक्षाका साथ मैले यो ग्रहण गरेँ र हार्दिक सम्मानसहित आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। जगत सर।
मैले भन्नुपर्दा केही छैन, यो अघि पनि उहाँले व्यक्त गरिसक्नुभयो। मैले यहाँका आजको यस स्कुल बस हस्तान्तरण कार्यक्रमका प्रमुख मेयर रोशन मेघाङ थपलाज्यू, त्यसै गरी उपप्रमुख नरमाया कार्की, प्रशासक अधिकृतज्यू हाम्रा सुनिता तुम्बाम्पेज्यू, त्यसरी हाम्रा लेखा सर प्रकाश मियाङजी, त्यसै गरी हाम्रा शिक्षा अधिकृत हाम्रो छविलाल ढकालज्यू, त्यसरी हाम्रा वार्ड अध्यक्षज्यू सिकिन पासवानज्यू, हामी उहाँहरूको सबैको प्रयत्न छ हामी विद्यालयलाई राम्रो बनाऊँ र हाम्रो विद्यालय राम्रो विद्यालय बनाउनको लागि अथक प्रयास छौँ। त्यो प्रयासमा यहाँहरूले कोसे ढुङ्गाको रूपमा साबित गरेर हैसियत मिलाइदिनु भएको छ। यसको तर्फबाट म निवर्तमान प्रधानाध्यापक भए पनि म सबैलाई मुरीभरि धन्यवाद दिन चाहन्छु। शिक्षामा लगानी गरे बिग्रिन्न भन्न पनि चाहन्छु म। जबकि शिक्षा भनेको सम्पूर्ण साना बालबालिकाहरू भोलिको हामीभन्दा एउटा योग्य कर्मठ नागरिक उत्पादन गर्नुपर्ने ठाउँ हो। त्यसमा लगानी गर्दाखेरि पक्कै पनि राज्यले न्याय गर्यो भन्ने खालको लाग्छ। त्यसैले न्याय गरेको छ। म वार्ड अध्यक्षजीलाई पनि सम्झिरहन चाहन्छु। उहाँलाई एउटा सानो वार्डको सिलिङ बजेटबाट 10 लाख रुपियाँ विनियोजन गर्नुभएको छ। यसको लागि म विशेष त उहाँलाई धन्यवाद पनि टक्र्याउन चाहन्छु। र सबै क्षेत्र शिक्षामा यसरी लगानी होस्, जहाँनिर शिक्षामा लगानी हुनु भनेको एउटा सुन्दर बालबालिकाको भविष्य, देशको निम्ति कर्णधार उत्पादन गर्ने भन्ने हो लाग्छ। त्यसैले यसको लागि सहयोगको लागि म विद्यालयको तर्फबाट, विद्यालय व्यवस्थापन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैमा म विशेष हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।